मेरो नाम राजेश यादव, रामनगर गाउँपालिका, सर्लाही।
ए अनि तपाईँको सरकार र तपाईँ उखु किसानहरू बिच यसअघि चाहिँ सहमति भइसकेको छ। अनि सहमति भइसकेको खण्डमा अब चाहिँ तपाईँहरू चाहिँ यसअघि पनि तपाईँहरूसँग चाहिँ विगतमा चाहिँ सहमति भयो, कार्यान्वयन भएन हैन। जबकि त्यसपछि चाहिँ तपाईँहरू काठमाडौँ आउनुभयो हैन। अनि काठमाडौँ आइसकेपछि तपाईँहरू चाहिँ आफ्नो चाहिँ आन्दोलनलाई निरन्तरता दिनुभयो। अब खास चाहिँ तपाईँको मेन चाहिँ विगत 3 वर्षदेखि पैसा नपाउनुको चाहिँ के हो, मेन समस्या चाहिँ के हो?
मेन समस्या के भइरहेछ भने विगत 3 वर्ष होइन, लगभग 6 वर्षको नै बाँकी छ। समस्या के भइदियो भने पहिला सदरमुकाम मलङ्गवामा सिडिओ साहेब, एसपी साहेब र किसान प्रतिनिधि र सहमति पटक पटकको सहमति हेर्दाखेरि त के अरे पहिला सहमति गर्ने तर कार्यान्वयन नहुने। यसपालिको हामी त्यही भएर यसपालि काठमाडौँ केन्द्रीय आन्दोलन पनि गऱ्यौँ र यसपालि उद्योग मन्त्रालयसँग सम्झौता गरेर सरकारसँग सम्झौता गरेर चाहिँ हामी कुनै उद्योगपतिसँग सम्झौता गरेका छैन। यदि राज्य गम्भीर छ भने, किसानको हितमा सोच्छ भने, किसान मारा छैन भने राज्यले पैसा दिनुपर्छ, हामी विश्वास छौँ। यदि राज्य गार्जियन हो भने गार्जियनमाथि विश्वास गर्नै पर्छ, विश्वास गरेन भने कहाँ जाने? संसार यो भरोसा र विश्वासमा टिकेको छ, भरोसा त गर्नै पर्छ।
अनि तपाईँको चाहिँ अहिलेको मेन समस्या, तपाईँहरूको किसानहरूको मेन समस्या के के हो छ?
मेन समस्या अब यहाँ संसार पैसाले टिकेको छ। यदि पैसा भयो भने सबै थोक इजी हुन्छ। भन्नाले खाना लाउन, बालबच्चा पढाउन लेखाउन, अनि शिक्षा, स्वास्थ्य, रोजगार सबै थोक त त्यसमै चल्छ। जे पनि बिना पैसाले कहाँ संसार चल्छ र? पैसा मेन समस्या त्यही हो। त्यहाँबाट छाक टार्न पनि गाह्रो भइरहेछ, मेन त्यो हो।
अनि तपाईँहरू चाहिँ जस्तै अब समस्या तपाईँहरूको बेला बेलामा चाहिँ त्यो के भन्छन् भने मल खादहरू उपलब्ध हुँदैन हैन। अनि त्यस्ता चाहिँ समस्या हुँदाखेरि त्यो समस्या कसरी समाधान गर्नुहुन्छ तपाईँहरूले?
कस्तो छ भने राज्य कृषि प्रधान देश भन्ने, तर कृषिमा हुने खानेले मात्र यो मल खाद या तपाईँको लोन पनि हुने खानेले मात्रै पाछ। जो निमुखा छ, जो गरिब छ, तिनीहरूले पाइरहेको छैन। त्यसलाई के गर्नुपर्छ भने नेपालमा कृषि के अरे परिचयपत्र लागू गर्नुपर्छ र कृषि परिचयपत्र लागू गरेर जो निमुखा गरिब कृषकहरू छ तिनीहरूलाई त्यो परिचयपत्र दिएर र के अरे सहज र सुलभ मूल्यमा ऋण, बिउ, मल र उन्नत जातको बिउहरू पनि उपलब्ध गराइदिनुपर्छ।
ए अनि अब तपाईँहरूको यो समस्याहरू तपाईँले भन्नुभयो, तपाईँ चाहिँ अब विगतमा जुन सम्झौताहरू गर्नुभयो कार्यान्वयन भएन हैन। अनि त्यो सम्झौता कार्यान्वयन नहुनुको मुख्य चाहिँ कारण के हो?
कस्तो भइरहेछ भने त्यहाँ स्थानीय नेताहरू छन् नि, तिनीहरू र सबै बसेर सहमति गर्दाखेरि मेन भन्ने हो बिचौलिया कारणले गर्दा पनि बिचमा यो सबै समस्या क्रिएट भएको हो। र यसपालि त्यो बिचौलिया नभएर हामी राज्य र किसान प्रतिनिधिबीच सहमति भएको र त्यो मिलले गर्दाखेरि पनि समस्या भयो र बिचौलियाले पनि गर्दा समस्या भयो। अर्को यहाँ यसपालि त हामी राज्य नै दिनुपर्छ। यदि नेपाल यदि जनताको लागि सोच्छ भने, नेपाल राज्य जनताको लागि सोच्छ भने राहत कोष जुन छ नि त्यहाँबाट पनि पैसा निकालेर दिनुपर्छ र पछि उद्योगपतिबाट त्यो पैसा लिनुपर्छ राज्यले।
अहिलेसम्म तपाईँको अब यो सहमति र तपाईँहरू आन्दोलन यहाँ थाल्नुभयो, त्यसपछि चाहिँ उद्योगीहरूले पैसा दिन थाल्नुभयो भनेर विभिन्न मिडियामा पनि आयो र तपाईँहरूले पैसा पनि आयो। अहिलेसम्म चाहिँ तपाईँहरूलाई कति जति पैसा आइसकेको छ?
हाम्रो त अहिलेसम्म आएको छैन, तर पैसा दिने क्रम जारी छ भनेर सुनिरहेको छु। केही साथीहरूले पैसा पनि पाउनु भएको छ। यदि यतिकै रह्यो भने जुन माघ 7 गतेसम्म हाम्रो सम्पूर्ण किसानको पैसा जानुपर्छ। मेरो मात्र भएर हुँदैन, अरू कसैको मात्र भएर हुँदैन। सम्पूर्ण किसान दुखी छन्, सबै किसानको हकहितको लागि राज्यले सोच्नुपर्छ।
अनि अब यसअघि तपाईँको पटक पटक सहमति हुँदा कार्यान्वयन भएन, जो कि त्यो पनि नेपाल सरकारका प्रतिनिधि नै हुन् र अहिले पनि तपाईँको सहमति जुन भएको छ उहाँ पनि अब नेपाल सरकारका मन्त्रीज्यूले त पक्कै पनि त्यहाँ सिग्नेचर गर्नुभएको छैन होला, कि गर्नुभएको छ?
छैन, मन्त्रीजीले नगरे पनि मन्त्रीजीको त आश्वासन पनि छ र मन्त्रालय यस नेपालमा पहिलोचोटि काठमाडौँ केन्द्रित आन्दोलन भएको हो। योभन्दा पहिला त जिल्लामा मात्रै हुन्थ्यो र यहाँ हामी त मेन उखु उत्पादक महासङ्घमा निर्भर थियौँ र महासङ्घले गरिदिन्छ भनेर सोचिरहेको थियौँ र महासङ्घले नगरेपछि हामी बाध्य भएर यता काठमाडौँ आइपुगेका हौँ।
तपाईँहरूको अन्तिम डेट माघ 7 गते रहेछ होइन? अब तपाईँको भन्नुपर्दा 2 हप्ता बाँकी छ। यदि यो तपाईँले गरेको सहमतिको समयमा, निर्धारित समयमा यदि पुरै किसानको पैसा आएन भने तपाईँहरू कस्तो कदम चाल्नुहुन्छ?
त्यसपछि अस्ति पनि त्यो भित्री मैले भने पनि हो, राज्यले हामीलाई फेरि चिसो खान नबोलाओस् र यसपालि आयो भने हामी के अरे तराईदेखि काठमाडौँसम्म आन्दोलन गर्छौँ र यसपालि चामल दाल सबै व्यवस्था गरेर बोकेर आउँछौँ, सबै किसान लिएर आउँछौँ भनेर राज्यलाई भन्न चाहन्छु।
अनि भन्दाखेरि अहिलेसम्म तपाईँहरूको चाहिँ के भन्छन् भुक्तानी जारी छ?
केही साथीहरूको भुक्तानी भइरहेछ भन्ने सुनेको छु र अरू थप पनि केहीले मात्र हुँदैन, सम्पूर्ण भुक्तानी हुनुपर्छ।
अहिले तपाईँको चाहिँ जुन एरिया छ, त्यो जुन तपाईँहरू चाहिँ उखु किसान पीडितहरू हुनुहुन्छ, त्यहाँ कतिवटा चाहिँ मिलमा चाहिँ त्यो उखु चाहिँ बेच्नुहुन्छ?
लगभग सर्लाहीको 5वटा जति मिलमा जान्छ। एउटा महालक्ष्मी सुगर बग्द, अर्को अन्नपूर्ण सुगर धनकौल सर्लाही, अर्को इन्दुशङ्कर चिनी मिल हरिओम सर्लाही र अर्को श्रीराम सुगर गौडा पनि जान्छ र अर्को एभरेस्ट सुगर रामनगर पनि काँटा हालेर लान्छ।
ए, सबै सञ्चालन अवस्थामा छन्?
अहिले दुईवटा उद्योग सञ्चालनमा छैन, के अरे यो अन्नपूर्ण सुगर धनकौल सर्लाही र अर्को श्रीराम सुगर, तर अहिले भर्खरै हामीले सुनेअनुसार सञ्चालन हुने अवस्थामा छ भनेर सुने श्रीराम सुगर चिनी मिल।
अनि अब तपाईँहरूको उखु लिइसकेपछि उहाँहरू चिनी पनि उत्पादन गरिसकेपछि अब बिक्री गर्ने त उहाँहरूको काम हो होइन? अनि तपाईँहरूको मेन चाहिँ उहाँहरूले त 3-3 वर्षसम्म पैसा नदिँदा त तपाईँहरू त पक्कै पनि अब घरमा भइदिए भए त यहाँ आन्दोलन गर्न किन आउनुहुन्थ्यो होला होइन? त्यो तपाईँहरू ऋण लिएर गर्नुभयो, त्यो ऋण तिर्दा भन्दा त्यो तपाईँ खेती गरिराख्नुपर्छ भने खेती गरे अनुसार तपाईँलाई चाहिँ फाइदा भइरहेछ कि छैन?
छैन, पक्कै छैन। विगतको 3-4 वर्षदेखिको पेमेन्ट बाँकी भएको कारणले गर्दाखेरि यहाँ सबैजना ऋणमा डुबिरहेछ। कसैको जग्गा निलाम भयो, कसैले खेत बेचेर आफ्नो जीवनयापन गरिरहेछ। शिक्षा स्वास्थ्य भने रुक्ने कुरा होइन। त्यही भएर कोही ऋणमा डुबेर विदेश पनि गइसकेका छन्, विदेशबाट पनि फर्किसकेका छन्। यस्तो हालत छ, हालत बेहालत छ अहिले। त्यो खास उठाउनु पर्ने जनप्रतिनिधिहरूले जो हामी जो जिताछौँ त्यहाँबाट, तर तिनीहरूले लापरवाहीको कारणले गर्दाखेरि हामी यहाँसम्म यो कदम उठाउन बाध्य भएर आएका छौँ।
तपाईँले भन्नुभयो के छ भन्दाखेरि यो जनप्रतिनिधिहरूको लापरवाहीले गर्दा अनि चाहिँ तपाईँ जस्तै जसलाई जिताउनु भयो स्थानीयहरूले भन्दा स्थानीय जनप्रतिनिधिहरूले तपाईँहरूको माग चाहिँ सुनिदिनु पर्ने हुन्थ्यो होइन, तर उहाँहरूले सुन्नु भएन। अनि उहाँहरूले सुन्नु भएन भने त उहाँहरूले किन भोट दिनुभयो तपाईँहरूले?
कस्तो हुन्छ भने शिक्षा त्यति शिक्षा नभएको कारणले गर्दाखेरि त्यहाँ पोलिटिकली बढी म फलानु पार्टी ऊ फलानु पार्टी, पार्टीगत हुँदो भएको कारणले गर्दाखेरि यस्तो समस्या आएको। किसान एकीकृत छैन, जागरुक छैन। जहाँ शिक्षा छ, जहाँ गरिबी छ, यो कुराहरू देख्न मिल्छ त्यहाँ। कस्तो भइरहेछ भने राज्यमा उद्योगपति जो ठुला छन् तिनीहरूको आवाज चारैतिर सुनिदिने र निमुखा छन्, गरिब छन्, तिनीहरूको आवाज कसैले नसुनिदिने भइरहेछ यहाँ। त्यही भएर बाध्य भएर हामी यहाँ आइपुगेका छौँ। हामीहरूको मेन के अरे मेन माग भनेको के हो भने विगत 70 सालदेखि 76 सालसम्म अन्नपूर्ण सुगर चिनी मिलले पटक पटक सहमतिको नाममा नटङ्की गरेर पेमेन्ट नगरिकन अहिलेसम्म लगभग 50 करोड रुपियाँ जति राखिरहेछ। अर्को पोहोरबाट स्टार्ट गरेको महालक्ष्मी सुगर बग्द सर्लाहीले पनि सहमति नै गरेर 42 दिनदेखि 45 दिनको सहमति नै गरेर मिल चलाउँदा पनि वर्ष बितिसक्दा पनि अहिलेसम्म 21.5 करोड जति पेमेन्ट गरेको छैन। अर्को दुइटै चिनी मिल अन्नपूर्ण सुगर र महालक्ष्मी सुगर दुइटैले आफू मन पर्दी त्यहाँको यहाँ स्थानीय नेताहरूलाई मिलाएर के अरे रेट जुन हुन्छ नि, नेपाल सरकारले तोकेको मूल्य जुन छ त्यहाँबाट पनि कम गरेर तिनीहरूले आफू मन परी बल जबरजस्ती गरेर भाउ पनि कम गर्ने गरेको छ। त्यो हुनुपर्ने 471 रुपैयाँ 28 पैसा मिलले दिनुपर्ने र 65 रुपियाँ 28 पैसा सरकारले दिनुपर्ने, तर तिनीहरूले आफू बल जबरजस्ती गरेर 435 रुपियाँ त्यहाँ लेख्न लागिरहेको छ। हामीसँग नेटै दिएको छ, अस्ति हामी त्यहाँ यहाँ पनि पेस गरेका थियौँ त्यो। अर्को किसानको लागत खर्च कति हो भने कोही सोच्दैन, तर चिनीहरूको घाटा लाग्यो भने, चारैतिर घाटा लाग्यो भने सोध्छ उसको लागत के छ, उसको श्रम के छ, 5 वर्षदेखि उसको श्रम, उसको जग्गा बिक्यो कि बिकेन, के गरेर जिरहेछ, त्यसको कुनै मतलब छैन। तर एक दुई वर्ष यदि कसैले घाटा लाग्यो भने त्यो चारैतिर जान्छ, पुरै मिडियामा फैलिन्छ चिनी मिल घाटा लाग्यो र फलानु हामी कहाँबाट पेमेन्ट गर्ने भनेर। यदि घाटा लागेको भए हाम्रै अन्नपूर्ण सुगर चिनी मिलका पहिला उहाँको पहिला नवलपरासीमा एउटा उद्योग थियो, त्यहाँबाट अर्को पनि उद्योग थप्नुभयो। यदि घाटा लागेको भए उहाँ किन उद्योग थप्नुभयो? अर्को महालक्ष्मी सुगर पनि नवलपरासीमा थियो, नवलपरासीबाट सर्लाही किन लानु पर्यो? यदि घाटा छ भने तपाईँहरू बन्द गरिदिनुहोस्। यदि तपाईँ उद्योग लगाउनु भएन भने नेपाल सरकारले अनुमति दियो, अनुमति दिएर त कसैले उद्योग लगाएपछि त किसान त नेपाल सरकारले अनुमति दिएको ठाउँमा त लाउँछ नि, उखु त लाउँछ नि। उहाँहरू भन्नुहुन्छ कसले उखु लाउनु भनिदियो, तपाईँलाई 3 वर्ष के अरे पेमेन्ट गरेर तपाईँ किन उखु दिनुभयो अरे? अस्ति पनि हामीले कुरा त्यो पनि सुनिरहेछौँ। यदि सिन्डीकेट लगाएर कस्तो हुँदो रहेछ भने बढी उखु भइदियो भने उहाँहरू सिन्डीकेट लगाउनुहुन्छ, एरिया बाँट्नुहुन्छ, त्यो एरियामा अरूको काटा लगाउन पाउने र उखु कम हुने बित्तिकै उहाँहरूको सबै सिन्डीकेट खत्तम हुन्छ। उहाँहरू जुन दिन 80-90 रुपियाँमा चिनी बेच्नुभयो, उहाँहरू नाफा खानुभयो, कसैलाई दिनुभएको छ? किसानलाई उहाँले प्रोत्साहन भत्ता दिनुभएको छ या केही दिनुभएको छ? घाटा खाने बित्तिकै उहाँहरूले घाटा लाग्यो, अवस्था गडबड भयो भनेर भन्नुहुन्छ। अर्को उहाँहरूले के गर्नुहुन्छ भने यो कट्टा जुन छ नि त्यो बाँध्ने हुन्छ, जुना भन्छ त्यसलाई, ढल्टाको नाममा उहाँहरूले 1% काट्ने ठाउँमा 1 देखि 20%सम्म काटिदिनु भएको छ। यो पनि सरासर डकैती हो, यो एक प्रकारको डकैती। अहिले पनि सबै मिलहरूले काटिरहेको छ। अहिले पनि भर्खर हामीले थाहा पाउँदाखेरि हरिओम चिनी मिलले पनि 15%सम्म काटिरहेको छ। तपाईँहरू त्योभन्दा राम्रो यस्तै ताल रह्यो भने अर्को वर्ष 1-2 वर्षमा किसानले के अरे उखु लाउन छोड्छ, तपाईँहरू बाँस पेलेर बस्नु होला। किसानले त आफ्नो खेतमा अरू पनि के अरे बाली लगाउन सक्छ, धान लगाउन सक्छ, अरू बाली लगाउन सक्छ, तर तपाईँहरू के पेल्नुहुन्छ? बाँस पेलेर बस्नुहुन्छ। र अर्को नेपाल सरकारबाट पाउनुपर्ने हाम्रो अनुदान रकम छ, त्यो पनि अहिलेसम्म पाएको छैन। यदि नेपाली सरकारले दिँदैन भने अरू उद्योगपतिबाट के आश गरौँ? अर्को नयाँ जुन सेसन जुन चलिरहेको छ त्यो हामीले एकैचोटि दुइटै दुइटै पाउनु पर्यो, अनुदान रकम प्लस के अरे उद्योगले दिनु पर्यो, दुवै एकै ठाउँमा मिलाएर अब कसरी कोअर्डिनेसन हुन्छ त्यो उहाँहरूले गरेर एकैचोटि हामीले पाउनुपर्छ। र अस्ति वार्ता पनि भयो, वार्ताको कुरामा यदि राज्य गार्जियन छ भने हामी उहाँको यदि जनता हो भने राज्यले हामीबाट सहमति गरेको कुरा त्यो पालना होस् भनेर हामी विश्वास गरेर राज्यबाट सहमति गरेका छौँ। 7 गतेभित्र सम्पूर्ण पेमेन्ट हुनुपर्छ भनेर हाम्रो पनि माग छ, जोरदार माग छ। यदि राज्य गार्जियन हो भने हाम्रो के अरे जुन मर्म छ त्यो मर्मलाई बुझिदिनु पर्यो र यदि बुझेन भने अर्कोचोटि हामी वार पार गर्ने हो या मरेर जाने हो या यतिकै जे पनि गर्न तयार छौँ भनेर हाम्रो यही धारणा हो। वर्षदेखिको पेमेन्ट जुन बाँकी छ त्यो पेमेन्ट नभएको कारणले गर्दाखेरि यो विभिन्न लफडा खडा भएको। यहाँ मानौँ न 70देखि 76सम्म पेमेन्ट बाँकी छ भने हरिओम इन्दु शङ्कर चिनी मिल हरिओमले सिस्टममा पेमेन्ट गर्दाखेरि त्यहाँ बिचौलियाको कुनै ऊ छैन। यदि पेमेन्ट गरेन भने किसान यदि मर्नुभन्दा राम्रो त कमसे कम 5 वर्षमा पाएन भने कमसे कम त उसले आफ्नो छाक टार्नलाई उसले सस्तो मूल्यमा पनि बेचेर पनि आफ्नो छाक त टार्नु पर्यो, बालबच्चा पढाउनु पर्यो, लुगा सुगा लाउनु पर्यो, स्वास्थ्य खर्च दिनु पर्यो। यो जुन बिचौलियाको कारण पेमेन्ट नभएर राज्यले पाल्या हो, उद्योगपतिले पाल्या हो र उसको नाममा जुन यो के अरे बिचौलियाले उखु किनिदियो भनेर यताउता गरिदियो भनेर त्यो गरिदियो भने बिचौलिया आउँदैन, 15 दिन त जसरी पनि मान्छे काट्छ नि। यो के अरे लाल पूर्जा सिस्टम र अन्य सिस्टम जुन छ नि यो पेमेन्ट गरिदियो भने सबै सिस्टम खत्तम हुन्छ। यो मेन समस्या भनेको पेमेन्ट हो। पेमेन्ट टाइममा भइदियो भने यो बिचौलिया सिस्टम सबै खत्तम हुन्छ र त्यसको नाममा राज्यले पाल्न लागिरहेको छ यो बिचौलिया र यो जुन लफडा लाल पूर्जा दिनु पर्यो वा वा भनेर 2-3 अप्सन दिइरहेको छ नि, सिफारिस गर्नु पर्यो, त्यो सबै खत्तम हुन्छ, आफै खत्तम भएर जान्छ। त्यो मेन भनाइ यही हो।
तर हामीले अन्तर्वार्ता दिँदाखेरि तपाईँको न्युज 24मा उहाँले के कुरा गर्नुभयो भन्दाखेरि तपाईँ आउनुहोस्, हामी लिखित सम्झौता गर्छु भनेर भन्नुभयो। लिखित सम्झौताको लागि हामी गयौँ। भोलिको डेटमा हाम्रो यो सम्झौता कार्यान्वयन भएन भने हामी फेरि आन्दोलनमा जान्छौँ र हाम्रो जुन मागहरू छ।
यो हामीले जुन उखु छ, हाम्रो उखु तपाईँको काटिसकेपछि 36 घन्टाभित्रमा पेमेन्ट हुनुपर्छ भन्ने कुरा हामी भनेकै हौँ, त्यो पनि हुनु पर्यो। र पेमेन्ट हाम्रो 15 दिनभित्रमा हुनु पर्यो। उखु तौल भइसकेपछि प्रति क्विन्टल उखुको जुन मूल्य छ त्यो 15 दिनमा हुनु पर्यो, किनभने फ्याक्ट्री अब सिस्टममा लानु पर्यो। र अनुदानको जुन रकम छ, अनुदानको रकम र उद्योगपतिले जुन दिनुपर्ने प्रति क्विन्टल त्यो दुइटै समावेश गरेर एकैचोटि हुनु पर्यो। र बिना शर्त बमोजिम उहाँले जसरी सरले उठाउनुभयो कुरा कि कुनै मान्छे, कुनै किसान तपाईँको लिजमा पनि ल्या हुन्छ खेतहरू, धेरै जसो धनी मान्छे छ जो तपाईँको काठमाडौँ बस्छ, जागिर गर्छ, के गर्छ होइन। अब लिजमा लिएको किसानले को उखुको भुक्तानी बिना शर्त बमोजिम उसकै खातामा जानु पर्यो। फेरि यो होइन कि अब लिजमा लिइसकेपछि अब लाल पूर्जा पेस गर्नु पर्यो होइन, त्यसपछि अब तपाईँको सम्बन्धित निकाय कहाँ गएर के अरे कुनै सिफारिस पेस गर्नु पर्यो, जसको नाउँमा उखु पुर्जी छ त्यसैको खातामा जानु पर्यो भन्ने हाम्रो भनाइ हो। र खाद मल बिउ यो सबैको व्यवस्था चाहिँ सरकारले मिलाइदिनु पर्यो भनेर हामीले बिमाको व्यवस्था गराइदिनु पर्यो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।